रोग बिमार होइन सबै चाहिँ निको हुन्छ र उहाँले चाहिँ निको बनाउनुहुन्छ भन्ने सुनेको थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ र परमेश्वरमा जान त जाने, अब मैले पहिल्यैदेखिको चर्च सुनेको थिएँ र सचाईं चाहिँ सुनेको थिएन। अनि सचाईंमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले तपाईँको रीतिरिवाज पनि छोड्नु पर्दैन होइन, त्यसमाथि तपाईँले प्रार्थना पनि गरेर येशूलाई पनि तपाईँले विश्वास गर्न सक्नुहुन्छ। यो भन्नुभएको भएर अब आफूले रीतिरिवाज पनि छोड्नु नपर्ने र प्रभुलाई मान्दाखेरि चाहिँ आफूमा भएको दुःख कष्ट भाग्ने र मेन विशेष गरी रोग लागेको निको हुने, त्यो बारेमा सुनेर चाहिँ म सचाईंमा भित्र छिरेको थिएँ।
हजुरलाई केही समस्याहरू थियो कि त्यति बेला, अनि त्यो समस्या निको हुन्छ भनेर जानुभएको थियो कि?
नै सर, त्यतिखेर मेरो समस्या चाहिँ मलाई खासमा मेरो रोग बिमार चाहिँ केही पनि थिएन शरीरमा, तर पनि मलाई चाहिँ प्रभुप्रतिको त्यो कुन माया थियो थाहा भएन, प्रभुले मलाई कसरी चुनिराख्नु भएको थियो होइन। मेरो शरीरमा रोग नभए तापनि मलाई जान चाहिँ एकदम इच्छा लागेको, त्यस कारणले म चाहिँ अब मेन चाहिँ रीतिरिवाज छोड्नु नहुने होइन, किनकि पहिल्यैदेखिको आफूले हिन्दू धर्म मानेर आइरहेको छ, छोड्नु हुँदैन भन्ने कारणले मात्रै म गएको थिएँ। चिन्नेको कारण चाहिँ सच्चाइमा गएर परमेश्वरलाई।
ए ओके। अनि सच्चाइमा चाहिँ तपाईँ कति समय त्यहाँ सङ्गति गर्नुभयो, सेवा गर्नुभयो?
सच्चाइमा लगभग गरेँ सर मैले 3.5 वर्षदेखि लगभग 4 वर्ष अलि भ्याएन जस्तै जस्तै लगभग।
4 वर्ष जस्तो, लगभग 4 वर्ष सङ्गति गर्नुभयो।
हजुर हजुर।
मैले जहाँसम्म सुनेको हजुरले चाहिँ।